व्यवस्थापिका संसदको बैठक केही बेरमा बस्दै दलहरू आन्तरिक तयारीमा। प्रमुख प्रतिपक्षी एमाले आज निर्वाचन घोषणा पत्र र उम्मेदवारी सार्वजनिक गर्दै राजपाको अध्यक्ष मण्डलको बैठक पनि आजै। गत वर्ष भएको कुको प्रयासमा संलग्न 4000 सरकारी अधिकारीलाई टर्की सरकारद्वारा बर्खास्त। र स्पेनिस लालिगा फुटबलको उपाधि होड थप रोमाञ्चक, पछिल्लो खेलमा बार्सा र रियल मड्रिड दुवैलाई सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
व्यवस्थापिका संसदको बैठक आज बस्दैछ। अहिले केही बेरमा सुरु हुने बैठकमा पूर्व सांसद नथुनी सिंह दनुवारको निधनमा शोक प्रस्ताव पारित गर्ने कार्यसूची छ। आजको पहिलो बैठकले दनुवारको निधनमा शोक प्रस्ताव पारित गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। सांसद दनुवार 2048 सालको आम निर्वाचनमा नेपाली कंग्रेसको तर्फबाट सिराहा क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुनुहुन्थ्यो। उहाँको गत 10 गते 88 वर्षको उमेरमा उपचारका क्रममा निधन भएको थियो। संसदमा दर्ता भएको संविधान संशोधन प्रस्तावमाथि पनि आजै छलफल हुने कार्यसूची रहेको छ। सरकारले दर्ता गराएको संविधानको दोस्रो संशोधन विधेयकमाथि 50वटा संशोधन प्रस्ताव भएको थियो। संशोधन प्रस्ताव पारितका लागि सरकारले 2/3 बहुमत जुटाउन छलफल तीव्र बनाएको छ। संशोधन प्रस्ताव विरुद्धको रणनीति बनाउन एमाले संसदीय दलको बैठक पनि अहिले बसिरहेको छ। संविधान संशोधन विधेयक, स्थानीय तहको निर्वाचन लगायतका विषयमा छलफल गर्न आजै बिहान सत्ता साझेदार दल कंग्रेसको संसदीय दलको बैठक बसेको थियो। संसदमा दर्ता भएका प्रस्तावका बारेमा कसरी प्रस्तुत हुने भन्ने विषयमा छलफल भएको एक नेताले जानकारी दिनुभयो। संसदमा सरकारले गरेको संविधान संशोधन प्रस्तावमाथि सत्तारूढ दल र मधेसी मोर्चाका तर्फबाट संयुक्त संशोधन प्रस्ताव दर्ता भएको हो। मोर्चाको प्रमुख घटक संघीय समाजवादी फोरमले भने छुट्टै संशोधन प्रस्ताव दर्ता गराएको छ।
प्रमुख प्रतिपक्षी नेकपा एमाले स्थानीय तह निर्वाचनका लागि पार्टीको घोषणापत्र र महानगरपालिका र उपमहानगरपालिकाका लागि आज उम्मेद्वार सार्वजनिक गर्दैछ। धुम्बारा स्थित पार्टी कार्यालयमा अपराह्न 3 बजे चुनावी घोषणापत्र र उम्मेद्वार सार्वजनिक गरिने सो पार्टीले जनाएको छ। घोषणापत्रमा आर्थिक समृद्धि र विकासलाई जोड दिएको भन्दै एमाले प्रति व्यक्ति आय $5000 पुर्याउने सम्मको महत्वाकांक्षी योजना समावेश गरेको छ। आर्थिक विकाससँगै सामाजिक सुरक्षा भत्तामा वृद्धि, स्थानीय तहमै रोजगारीको सृजनादेखि लिएर कृषिको आधुनिकीकरणलाई घोषणापत्रमा समावेश गरिएको सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। एक साता यता जारी स्थायी समिति बैठकले पार्टी घोषणापत्र र उम्मेद्वारको टुङ्गो लगाएपछि एमाले आज सार्वजनिक गर्न लागेको हो। प्रदेश नम्बर 3 र 6 का उम्मेद्वार सर्वसम्मत चयन भइसकेकाले उनीहरूको नाम आजै सार्वजनिक गर्ने एमाले जनाएको छ।
राष्ट्रिय जनता पार्टीको अध्यक्ष मण्डलको बैठक आज बस्दैछ। पार्टी एकीकरणपछि पहिलो पटक बस्न लागेको केन्द्रीय समिति बैठकको तयारी, निर्वाचन आयोगमा दल दर्ता र संविधान संशोधन विधेयकबारे छलफल गर्न अध्यक्ष मण्डलको बैठक बस्न लागेको हो। राजधानीको बिजुली बजार स्थित तत्कालीन तराई मधेस लोकतान्त्रिक पार्टीको कार्यालयमा केही बेरमा बस्ने बैठकमा केन्द्रीय समितिको तयारी र निर्वाचन आयोगमा दल दर्ताबारे छलफल हुने सो पार्टीका नेता केशव झाले जानकारी दिनुभयो। राजपाको पहिलो केन्द्रीय समिति बैठक आगामी मंगलबार राजधानीमा बस्दैछ। पार्टी एकीकरणपछि पहिलो पटक बस्न लागेको पार्टीको केन्द्रीय समिति 500 भन्दा बढी सदस्य हुने नेताहरूले बताएका छन्। मधेस केन्द्रित विभिन्न 6 दलका नेता कार्यकर्ताको समीकरण मिलाउनु पर्ने भएकाले तत्कालका लागि केन्द्रीय समिति सदस्य संख्या ठूलो भएको नेता झाले बताउनुभयो। संविधान संशोधन विधेयकबारे सरकारसँग सहमति भएपछि चुनावमा जाने घोषणा गरेको राजपाले निर्वाचन आयोगमा दल दर्ताको तयारी समेत गरेको छ। यस्तै आजको बैठकमा संविधान संशोधनबारे देखिएको जटिलता र पार्टी रणनीतिबारे पनि छलफल हुने नेताहरूले बताएका छन्।
रातो मच्छिन्द्रनाथको रथ तान्ने जात्रा आज सुरु हुँदैछ। 2 महिना लामो जात्राको पहिलो दिन आज रथलाई बाजागाजासहित पुल्चोकको गाबहलमा पुर्याइनेछ। सो अवसरमा मच्छिन्द्रनाथका बुबा भनिने मिननाथलाई पनि चक्रवहीबाट सानो रथमा राखेर गाबहाल पुर्याइनेछ। मिननाथको रथलाई अघि लगाएर मच्छिन्द्रनाथको रथलाई पछि पछि तान्ने चलन छ। जात्रामा राजा सिद्धि नरसिंह मल्लका ऐतिहासिक खड्गलाई मच्छिन्द्रनाथको रथमा राखिन्छ। ललितपुरकी जीवित देवी कुमारीलाई पनि हक बहालको मूल ढोकामा राखिनेछ।
जात्रामा बाजागाजा र सादुलजङको पल्टन सम्मिलित हुनेछ। रथ गाबहाल पुगेकै रातमा छोइलाबु भुनी भोजको आयोजना गर्ने र समयबजी बाँड्ने परम्परा छ। गाबहालको जात्रापछि मिनाथको रथ अगाडि र रथ पछि पछि तान्दै महापाल, मंगलबजार, सुन्धारा, महाबौद्ध, थैना, दंगल हुँदै थती टोलमा पुर्याइनेछ। पुल्चोकमा रथारोहणसँगै सुरु भएको जात्रा जावलाखेलमा भोटो देखाई मच्छिन्द्रनाथको सानो खटमा राखी बुङमती पुर्याएपछि सम्पन्न हुनेछ। यस वर्ष जात्रा सञ्चालनका लागि 40 लाख रुपैयाँको बजेट छुट्याइएको गुठी संस्था ललितपुर शाखाका निमित्त प्रमुख वैकुण्ठ आचार्यले जानकारी दिनुभयो।
आगामी वैशाख 31 गते हुने स्थानीय तह निर्वाचनको अनुगमनका लागि गठित उच्च स्तरीय अनुगमन टोलीलाई निर्वाचन आयोगले आज विशेष प्रशिक्षण दिनुभएको छ। राजधानीको एक होटलमा अपराह्न 3 बजे प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादव सहित आयोगका पदाधिकारीले प्रशिक्षण दिने आयोगका प्रवक्ता सूर्य प्रसाद शर्माले जानकारी दिनुभयो। निर्वाचन अनुगमनका लागि सरकारले सचिव र सहसचिवलाई जिल्ला जिल्ला खटाउने निर्णय गरेको थियो। अनुगमनका लागि हरेक जिल्लामा उच्च स्तरीय अनुगमन टोलीका एकजना खटिनेछन्। टोलीले स्थानीय तहको निर्वाचनको स्वच्छता निष्पक्षताबारे जिल्लामा पुगी अनुगमन गर्नेछ।
तेह्रथुममा मिलको फिताले च्यापेर एक महिलाको मृत्यु भएको छ। लालीगुराँस नगरपालिका 3 बसन्तपुर मुसाङखेलमा आज बिहान मिलमा धान पिसाउन गएकी 53 वर्षीय कोपिला भनिने नरमाया पौडेलको मिलको फिताले च्यापेर मृत्यु भएको प्रहरीले जनाएको छ। च्यापिएर गम्भीर घाइते भएकी पौडेलको उपचारका लागि अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको इलाका प्रहरी कार्यालय बसन्तपुरले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। टर्की सरकारले 4000 सरकारी अधिकारीलाई गत वर्ष भएको कुको प्रयासमा संलग्न रहेको आरोपमा बर्खास्त गरेको छ। 1000 न्याय प्रशासन, 100 हवाई सेनाका पाइलट तथा 1000 सेनाका अधिकारी बर्खास्तीमा परेका छन्। विकिपिडियामाथि प्रतिबन्ध लगाएको अर्को दिन टर्की सरकारले बर्खास्तीको निर्णय गरेको हो। गत बुधबार 1000 भन्दा बढीलाई पक्राउ गरेको खबर बाहिरिएको थियो भने 9000लाई निलम्बन गरेको बीबीसीले जनाएको छ। अमेरिकामा शरण लिइरहेका धर्मगुरु फेतुल्लाह गुलेनको समर्थन गरेको आरोपमा राष्ट्रपति रिसेप तैयब एर्दोगान प्रशासनले सार्वजनिक सेवाका अधिकारीलाई पक्राउ र निलम्बन गर्दै आएको छ। सरकारी सूचना कु गर्ने समूहलाई चुहाएको आरोपमा उनीहरूलाई पक्राउ र बर्खास्त गरिएको सरकारी अधिकारीले स्पष्ट पारेका छन्।
युरोपेली युनियन ईयूले नागरिकप्रतिको जिम्मेवारी वहन गर्न बेलायतलाई आग्रह गरेको छ। बेलायतले ईयूबाट बहिर्गमन रोजेपछि त्यहाँ रहेका नागरिकको भविष्य के हुने भन्ने बारे अन्यल भइरहेका बेला नागरिकको बस्न पाउने अधिकारबाट वञ्चित नगर्न आग्रह गरेको हो। ईयूले बेलायतमा रहेका आफ्ना नागरिक सम्बन्धमा स्पष्ट खाका बनाउन समेत आग्रह गरेको छ। ब्रेक्जिटको पहिलो चरणको बहिर्गमन प्रक्रियामा बेलायतमा बसोबास गरिरहेका ईयू सदस्य राष्ट्रका नागरिकलाई निर्बाध काम र पढ्न दिनुपर्ने विषयमा प्रस्ताव राखिने बीबीसीले जनाएको छ। ईयू अध्यक्ष डोनाल्ड टस्कले राखेको प्रस्तावप्रति 27 सदस्य राष्ट्रले सहमति जनाएका छन्। आगामी जुन 8मा हुने बेलायतको चुनावपछि बहिर्गमन प्रक्रिया सुरु हुनेछ। बेलायत बाहेकका राष्ट्र सहभागी भएको सम्मेलनमा ईयू अध्यक्ष टस्कले नागरिकको अधिकारको सुरक्षा प्रमुख मुद्दा रहेको स्पष्ट पार्नु भएको छ। बेलायतमा 45 लाख ईयू सदस्य राष्ट्रका नागरिक बस्दै आएका छन्।
अब खेल प्रसंग। पोखरा रंगशालाको हातामा नेपालमै अन्तर्राष्ट्रिय स्तरको पहिलो स्केटिङ ट्रेनिङ सेन्टरको निर्माण सम्पन्न भएको छ। पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिको पहलमा अन्तर्राष्ट्रिय स्केटिङ संघको करिब 30 लाख रुपियाँको लागतमा निर्माण कार्य सम्पन्न भएको समितिका क्षेत्रीय अध्यक्ष खगराज पौडेलले जानकारी दिनुभयो। निर्माण सुरु भएको 3 हप्तामै काम सकिएको छ। पर्यटकीय नगरी पोखरामा स्केटिङ खेलका लागि खेलाडी उत्पादन गरी अब हुने ओलम्पिक खेलमा नेपालको तर्फबाट स्केटिङ खेलाडीको सहभागिता जनाउने विश्वास गरिएको छ। पूर्वाधार निर्माणको लागि America, France, Belgium, Germany, Japan, दक्षिण कोरिया, नर्वे, क्यानाडा, भारत लगायतका 35 जना विदेशी नागरिकले श्रमदान गरेका थिए। यो स्केटिङ खेलको पूर्वाधार दक्षिण एसियाकै उत्कृष्ट मानिएको छ।
स्पेनिस लालिगाको उपाधि होड थप रोमाञ्चक बनेको छ। उपाधि होडमा रहेका दुई क्लब मध्ये बार्सिलोनाले 3 र रियल मड्रिडले 4 खेल खेल्न बाँकी छ। यद्यपि दुवै टोली समान 81 अङ्कसहित उपाधि यात्रामा छन्। गोल अन्तरका आधारमा रियललाई पछि पार्दै बार्सिलोना शीर्ष स्थानमा भए पनि उसले एक खेल बढी खेलेकाले रियलको उपाधि यात्रा बलियो देखिन्छ। पछिल्ला खेलमा गैराती बार्साले स्पेनियोलाई 3-0 पराजित गर्दै उपाधि होड बलियो बनाएको छ। पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि दोस्रो हाफमा 3 गोल गर्दै बार्साले महत्वपूर्ण अङ्क हात पारेको हो। उसको जितमा लुइस सुवारेजले 2 तथा इभान राकिटिकले 1 गोल गरे। पछिल्लो खेलमा रियालले भ्यालेन्सियालाई 2-1 गोल अन्तरले पराजित गर्यो। घरेलु मैदानमा क्रिस्टियानो रोनाल्डोको गोल मार्फत अग्रता बनाएको रियालले 82औं मिनेटमा गोल खाएको थियो। यद्यपि मार्सेलोले 86औं मिनेटमा गोल गर्दै महत्वपूर्ण अङ्क हात पारेका थिए। अन्य खेलमा लास पाल्मास एथलेटिको मड्रिडसँग 5-0ले, ग्रानाडा रियाल सोसिडाडसँग 2-1 तथा स्पोर्टिङ गिजोन भियारियालसँग 3-1 गोल अन्तरले पराजित भए। उता इङ्ग्लिस प्रिमियर लिग फुटबलको रेलिगेसनमा पर्दै सन्डरल्यान्ड 10 वर्षपछि अर्को डिभिजनमा घटुवा भएको छ। पछिल्लो खेलमा ऊ बर्नमाउथसँग 1-0ले पराजित हुँदै रेलिगेसनमा परेको हो। 34 खेलको समाप्तिमा 21 अङ्क जोडेको ऊ तालिकाको पुछारमा छ। अन्य खेलमा डिफेन्डिङ च्याम्पियन लेस्टर सिटीले वेस्ट ब्रोमलाई 1-0ले पराजित गर्दा क्रिस्टल प्यालेस बर्नलीसँग 2-0ले स्तब्ध भयो। साउथ ह्याम्पटन र हल सिटी तथा वेस्ट ह्याम र स्टोक सिटीले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 1 बजे हुनेछ। अहिलेलाई साथी केशु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।